नमस्कार साथीहरू, यहाँहरू सबैजनालाई स्वागत छ आजको नयाँ भिडियोमा। यदि साथीहरू तपाईहरु नेपालमा हुनुहुन्छ वा नेपाल भन्दा बाहिर विदेशमा हुनुहुन्छ तर तपाई अनलाइनबाट ग्लोबल आइएमई बैंकमा अनलाइन खाता खोल्न चाहनुहुन्छ भने आजको यस भिडियोमा मैले तपाईहरुलाई हामीले अनलाइनबाट घरमै बसी बसी फ्रीमा अनलाइन खाता कसरी खोल्ने त्यसको बारेमा जानकारी गराउनेछु। यदि साथीहरू तपाईहरु पनि अनलाइन खाता खोल्न चाहनुहुन्छ ग्लोबल आइएमई बैंकमा भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब साथीहरू तपाईले सबैभन्दा पहिला तपाईको मोबाइलको अर्थात् ल्यापटपको पीसीको गुगल ओपन गर्नुहोस् र गुगल ओपन गरिसकेपछि तपाईले यहाँनिर GLOBAL global IME bank भनेर सर्च गर्नुहोस् र त्यसपछि यसको globaliemebank.com भनेर साइट ओपन हुन्छ, यहाँनिर यसलाई ओपन गर्नुहोला। अब यसलाई ओपन गरिसकेपछि साथीहरू यसमा अब थुप्रै फिचरहरू छन् हैन, थुप्रै अप्सनहरू छन्। सो अब हामीलाई यहाँ चाहिने भनेको यहाँनिर माथि हेर्नुहोस् त, यहाँनिर अनलाइन सर्भिस भन्ने अप्सनको साइडमा यहाँनिर एउटा सानो एउटा एरो छ, यो एरोमा यसरी क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि अब चाहिँ तपाईँ यहाँनिर अनलाइन अकाउन्ट भन्ने अप्सन देख्नुहुन्छ, यो अनलाइन अकाउन्टमा यसरी क्लिक गर्नुहोला। यदि तपाईँ मोबाइलबाट हो भने चाहिँ त्यस्तो अवस्थामा तपाईँको यहाँनिर यस्तो अप्सन देखाउँछ हैन। माथि यहाँनिर यो थ्री लाइनमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि अब चाहिँ माथि यहाँनिर अनलाइन सर्भिस भन्ने अप्सन आउँछ, यसमा यो बटनमा यसरी क्लिक गर्नुहोस् र त्यसपछि यहाँनिर अनलाइन अकाउन्ट ओपनिङ भन्ने अप्सन छ, यो अप्सनमा यसरी क्लिक गर्नुहोस् है। तपाईँ मोबाइलबाट पनि यसो गर्नुहोस्। अब तपाईँ यस्तो अप्सनमा आइसकेपछि अब साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर हामी अनलाइन अकाउन्ट ओपन गर्ने पेजमा आइसकेका छौँ। ओके, अब हामी सबैभन्दा पहिला यहाँनिर डकुमेन्ट रिक्वायर्ड भनेको छ हैन, रिक्वायर्ड डकुमेन्ट के के छ त्यो हेरौँ है त। अब यदि तपाईँ अकाउन्ट ओपनिङ फ्रम नेपाल, यदि तपाईँ अकाउन्ट नेपालबाट ओपन गर्दै हुनुहुन्छ भने यो लाइन हेर्नुहोस्, अकाउन्ट के अरे नेपाली सिटिजन वर्किङ ओभरसिज भनेको तपाईँ नेपाली सिटिजन, नेपाली नागरिक विदेशमा हुनुहुन्छ र विदेशबाट खाता खोल्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा यो सेक्सन हेर्नुहोस् है त। ओके, अब तपाईँ नेपालबाट हो भने चाहिँ त्यस्तो अवस्थामा तपाईँलाई एउटा नागरिकता चाहिने भयो, सिटिजनसिप चाहिन्छ, त्यसपछि सिग्नेचर चाहिने भयो है, यो दुईवटा भए हुने भयो। अनि त्यसपछि तपाईँ यदि नेपाली नागरिक तपाईँ विदेशमा हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँलाई यहाँनिर सिग्नेचर चाहिने भयो, त्यसपछि पासपोर्ट चाहिने भयो, त्यसपछि भिसा र भिसा डकुमेन्ट पनि चाहिने भयो, अनि त्यसपछि सोर्स अफ इन्कम पनि चाहिने भयो है त। यति भएपछि तपाईँ सजिलैसँग अनलाइन खाता खोल्न सक्नुहुन्छ। अब त्यसपछि यसरी तल गर्नुहोस् र तल गरिसकेपछि अब चाहिँ यहाँनिर जस्तो RUNRN, तपाईँ NRN हो होइन नि, नोमा हुन दिनुहोस् यसलाई होइन। अब चाहिँ यहाँनिर अकाउन्ट ओपनिङ फ्रम भनेको छ। अब यदि तपाईँ नेपालबाट खोल्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा इनसाइड the country यो बटन ठिक छ, यसैमा हुन दिनुहोस्। यदि तपाईँ विदेशबाट खोल्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा यो बटनलाई यतापट्टि क्लिक गर्नुहोस् र आउटसाइड the country भन्ने छ, यसलाई अन गर्नुहोस् है त। अब त्यसपछि यहाँनिर सेलेक्ट ब्रान्च भनेको छ, यसबाट तपाईँले ब्रान्च सेलेक्ट गर्नुहोला। जस्तो यहाँनिर म चाहिँ KIRTI Kirtipur भन्ने ब्रान्च सर्च गर्छु होइन। अनि त्यसपछि अब तपाईँ अप्लाइङ फ्रम कन्ट्री भनेको छ, अहिले तपाईँ कुन देशमा हुनुहुन्छ त्यो देशबाट छान्नु पर्यो। जस्तो म चाहिँ फर इक्जाम्पल JAPAN Japan छान्छु होइन। अब यति छानिसकेपछि अब यसरी तल गर्नुहोस् र तल गरिसकेपछि अब साथीहरू यहाँनिर खाताका प्रकार छन् है। जस्तो ग्लोबल सेयर लगानी 3% ब्याज पाइन्छ यसमा पर इयर होइन, यसमा मिनिमम ब्यालेन्स 0 छ। त्यसपछि यहाँनिर ज्येष्ठ नागरिक बचत खाता छ, त्यसपछि ग्लोबल जन्मभूमि अनलाइन बचत खाता छ, त्यसपछि ग्लोबल रेमिट सेभिङ खाता छ जसमा चाहिँ पर इयर 4.5% ब्याज पाइन्छ भने यसमा मिनिमम ब्यालेन्स चाहिँ 1000 छ। त्यसपछि अब अरू अन्य पनि छन्। म चाहिँ यहाँनिर जस्तो ग्लोबल नर्मल सेभिङ खाता खोल्दैछु है, त्यही भएर यहाँनिर म चाहिँ ग्लोबल नर्मल सेभिङ खाता छाने, यसमा चाहिँ 3% ब्याज पर इयर पाइँदो रहेछ, यसमा मिनिमम ब्यालेन्स चाहिँ 0 छ। ओके, अब यहाँनिर अप्लाई भन्ने अप्सन हुन्छ, यो अप्लाईमा यसरी क्लिक गर्नुहोस् है त। र अब अप्लाईमा क्लिक गरिसकेपछि साथीहरू यहाँनिर सबैभन्दा पहिला चाहिँ प्रिलिमिनरी फर्म फर्स्टमा यो भर्नुपर्ने हुन्छ तपाईँले होइन। यहाँनिर सबैभन्दा पहिला चाहिँ यहाँनिर जस्तो मिस्टर मिसेस के हो त्यो छान्नुहोस्। म चाहिँ यहाँनिर मिस्टर छाने मैले, अनि त्यसपछि यहाँनिर मैले पहिलो नाम छाने। म चाहिँ यहाँनिर जस्ट डेमोको लागि फर्म भर्दैछु होइन, मेरो यसमा अलरेडी खाता छ, त्यही भएर यहाँनिर म चाहिँ ओके। अब साथीहरू त्यसपछि तपाईँले यसमा आफ्नो फर्स्ट नेम लेख्नुहोस्, त्यसपछि मिडल नेम छ भने लेख्नुहोस्, छ भने नलेख्नुहोस्। यहाँनिर माथि जस्तो यहाँनिर एउटा रातो स्टार हुन्छ, यो जुन जुन अप्सनमा यो स्टार लागेको हुन्छ त्यो चाहिँ अनिवार्य हामीले भर्नै पर्ने हुन्छ। जुन अप्सनमा यहाँनिर माथि रातो स्टार लागेको हुँदैन त्यो चाहिँ हामीले नभर्दा पनि हुन्छ, त्यो भनेको अप्सनल हो भनेको है त। अब फर्स्ट नेम, त्यसपछि मिडल नेम छ भने राख्नुहोस्, त्यसपछि लास्ट नेम राख्नुहोस्। अब त्यसपछि यहाँनिर नेसनालिटी भनेको छ। ओके, नेसनालिटी हामी चाहिँ यहाँनिर नेपाली हो होइन, NEPALI Nepali हो। सो त्यही भएर हामी यहाँनिर नेपाल नै छान्छौँ। अब डेट अफ बर्थ यहाँनिर एडीमा छान्नुहुन्छ या बीडीमा बिएसमा छान्नुहुन्छ। यहाँबाट तपाईँले जे छान्नुहुन्छ त्यही अनुसारले यता आउँछ। यहाँबाट तपाईँले यसरी आफ्नो डेट अफ बर्थ छान्न सक्नुहुन्छ हैन, यसरी छान्न सक्नुहुन्छ। र त्यसपछि तपाईँको इमेल एड्रेस है, यहाँनिर मेन कुरा तपाईँको इमेल एड्रेस चाहिँ मिस्टेक हुनु भएन, मेन कुरा है। यहाँनिर इमेल एड्रेसमा चाहिँ तपाईँको आफ्नो रियल इमेल एड्रेस राख्नु होला, रियल इमेल एड्रेस राख्नु होला यसमा। अनि त्यसपछि यसमा मोबाइल नम्बर राख्नु होला। अब तपाईँ जुन देशमा हुनुहुन्छ हैन त्यो देशको नम्बर राख्न सक्नुहुन्छ, अनि तपाईँ नेपालको नम्बर पनि राख्न सक्नुहुन्छ। यहाँबाट तपाईँले सबैभन्दा पहिला यहाँनिर कन्ट्री चुज गर्नुहोस्, यहाँनिर त्यसपछि नम्बर राख्नुहोस्। तपाईँ विदेशमा हुनुहुन्छ विदेशको नम्बर पनि यसमा राख्न मिल्छ। अब नम्बर राखिसकेपछि यहाँनिर I am not robot भन्ने अप्सन हुन्छ, यो यसमा यसरी क्लिक गरेर यहाँनिर नेक्स्ट भन्ने अप्सनमा यसरी क्लिक गरिदिनुहोस्। र अब साथीहरू तपाईँले त्यहाँनिर सबमिट गरिसकेपछि हैन यहाँनिर इन्टर your verification code भनेको छ। अब तपाईँको इमेलमा चाहिँ यहाँनिर तपाईँले जुन इमेल राख्नुभएको हुन्छ नि त्योमा चाहिँ एउटा भेरिफिकेसन कोड आउँछ है। यहाँनिर म चाहिँ जिमेल ओपन गर्छु। ओके, जिमेल ओपन गरिसकेपछि अब चाहिँ यहाँनिर मेरो इमेलमा ओके देख्न सक्नुहुन्छ यहाँनिर एउटा कोड आएको छ। सो यो कोडलाई मैले यताबाट कपी गर्छु। सो यता आएर यसमा पेस्ट गरिदिन्छु। त्यसपछि यहाँनिर नेक्स्टमा क्लिक गरिदिन्छु है। र त्यसपछि साथीहरू देख्न सक्नुहुन्छ हामीलाई यहाँनिर अन्य विवरण राख्ने अप्सन आइसकेको छ हैन। अब यसमा चाहिँ हामीले सबै विवरण राख्नुपर्ने हुन्छ है त। ओके, अब चाहिँ यहाँनिर तपाईँले सबैभन्दा पहिलो चाहिँ यहाँनिर करेन्सी डिटेल भनेको छ, यसबाट नेप्लिज करेन्सी भइहाल्यो हैन। र त्यसपछि यहाँनिर तपाईँको बेसिक इन्फर्मेसन तपाईँले अगाडि भर्नुभएको हुन्छ यतापट्टि। र यसमा जस्तो यहाँनिर जुनमा भरिएको छैन त्यो छान्नु होला। यहाँनिर जस्तो जेन्डर हामीले अगाडि भरेका छैनौँ त्यही भएर यहाँनिर हाम्रो चाहिँ मेल हो, मेल छाने। अनि म्यारिटल स्ट्याटस तपाईँ म्यारिड हो कि अनम्यारिड हो कि त्यो छान्नु होला हैन। ओके, यहाँनिर चाहिँ तपाईँ म्यारिड हो भने म्यारिड छान्नु होला, अनम्यारिड हो भने अनम्यारिड। ओके, यहाँनिर मैले चाहिँ अनम्यारिड छाने। अब यहाँनिर तपाईँको लिटरेसी लेभल कति छ, तपाईँको पढाइ लेखाइ कति छ भन्दाखेरि यहाँनिर। र त्यसपछि साथीहरू तपाईँले यहाँनिर लिटरेचर लेभल छान्नु राख्नुपर्ने हुन्छ। यहाँनिर यसमा क्लिक गर्नुहोस् र त्यसपछि यहाँनिर जस्तो लिटरेचर हो कि बेसिक लिटरेचर, यहाँनिर लिटरेचर क्लिक गर्नुहोस्। तपाईँको साक्षरता तपाईँ कति पढ्नुभएको छ भन्ने कुरा हो यो चाहिँ। अब एजुकेसन कति हो भन्दाखेरि हाम्रो चाहिँ यहाँनिर जस्तो तपाईँ एसएलसी होइन ग्रेजुएट कति हो त्यो छान्नु होला। यहाँनिर म चाहिँ अन्डर ग्रेजुएटमा छाने। अनि त्यसपछि यहाँनिर कन्ट्याक्ट इन्फर्मेसनमा चाहिँ तपाईँले जुन नेपालको नम्बर राख्नुभएको हुन्छ होइन, त्यसपछि तपाईँले यहाँनिर कन्ट्याक्ट इन्फर्मेसन भर्नुपर्ने हुन्छ है। जस्तो यहाँनिर तपाईँ मैले योभन्दा अगाडि यहाँनिर नेपाली नम्बर राखेको हुनाले यहाँनिर नेपाली नम्बर देखाएको छ। अब यहाँनिर चाहिँ नेपालको नम्बर राख्नु होला। त्यसपछि यहाँ चाहिँ तपाईँको अदर मोबाइल नम्बर भनेको छ नि, यसमा चाहिँ तपाईँको विदेशबाट खोल्दै हुनुहुन्छ भने यहाँनिर विदेशको नम्बर यहाँनिर राख्नु होला है। अनि त्यसपछि यहाँनिर ल्यान्डलाइन नम्बर हामीसँग छैन, अदर कन्ट्याक्ट हामीसँग छैन, अनि इमेल पनि हामीसँग छ, हामीले राखिसकेका छौँ। अनि त्यसपछि अदर इमेल तपाईँसँग अर्को इमेल छ भने अर्को इमेल पनि राख्न सक्नुहुन्छ। अब नेसनालिटी नेपाली भइहाल्यो। अब त्यसपछि यहाँनिर आइडेन्टिटी डकुमेन्ट र त्यसपछि यहाँनिर आइडेन्टिटी डकुमेन्ट इन्फर्मेसन भर्नुपर्ने हुन्छ है। अब यसमा चाहिँ यहाँनिर आइडी टाइप, तपाईँले या त विदेशबाट हुनु हो भने तपाईँले यहाँनिर नागरिकता छान्नु भएन, या तपाईँ नेपालबाट पनि यहाँनिर नागरिकता छान्नु होला होइन, तपाईँ विदेशबाट पनि यहाँनिर पासपोर्ट छान्नु होला। पासपोर्ट छानिसकेपछि यहाँनिर पासपोर्ट नम्बर भनेको छ, यसमा पासपोर्ट नम्बर राख्नु होला। अनि यसमा चाहिँ पासपोर्ट इस्यु, अब कुन ठाउँबाट तपाईँले पासपोर्ट बनाउनु भएको हो त्यो छान्नु होला, तपाईँको आफ्नो जिल्ला है। अनि जिल्ला छानिसकेपछि यहाँनिर इस्यु अथोरिटी तपाईँले कुनबाट बनाउनु भएको हो, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन अफिस हो कि तपाईँले मिनिस्ट्री अफ फरेन अफेयर हो, यहाँबाट डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन अफिस त्यो छान्नु होला। अनि इस्यु डेट तपाईँले कहिले पासपोर्ट बनाउनु भएको हो तपाईँको पासपोर्टमा हुन्छ त्यो कुरा, अनि यहाँनिर राख्नु होला। अनि त्यसपछि तपाईँको पासपोर्टमा एक्सपायरी डेट कति छ होइन त्यो पनि यहाँबाट लेख्नु होला। यति गरिसकेपछि अब चाहिँ तपाईँले यहाँनिर एड्रेस डिटेल भर्नुपर्ने हुन्छ। यहाँनिर प्लस आइकनमा यसरी क्लिक गर्नुहोस्। यति क्लिक गरिसकेपछि यसरी क्लिक गरिसकेपछि अब चाहिँ यहाँनिर पर्मानेन्ट एड्रेस भनेको छ। अब हाम्रो कन्ट्री नेपाल भइहाल्यो। त्यसपछि पोस्टल कोड यहाँबाट जस्तो तपाईँ कुन ठाउँमा हो यहाँबाट यसरी जस्तो म चाहिँ यहाँनिर KATHMANDU Kathmandu यहाँ छान्यो, यहाँनिर छान्यो भने यहाँनिर काठमाडौँ आउँछ। यहाँनिर पोस्टल कोड 4400 भइहाल्यो। अनि त्यसपछि अब प्रोभिन्स कुन हो भन्ने कुरा यहाँनिर बागमती प्रोभिन्स होइन तपाईँले आफ्नो छान्नु होला। अनि त्यसपछि डिस्ट्रिक्ट कुन हो भन्ने कुरा यहाँबाट छान्नु होला होइन, यहाँ मैले काठमाडौँ छानेँ। त्यसपछि म्युनिसिपालिटी कुन हो, गाउँपालिका नगरपालिका कुन हो त्योबाट छान्नु होला। अनि त्यसपछि वडा नम्बर कति हो त्यो छान्नु होला। अनि त्यसपछि टोल के हो यहाँनिर टोलको नाम लेख्नु होला होइन। त्यसपछि हाउस नम्बर कति हो, जस्ट हाउस नम्बर त्यत्तिकै एउटा ऱ्यान्डमली लेखिदिनु होला। तपाईँको हाउस नम्बर छ भने लेख्नु, छैन भने ऱ्यान्डमली यहाँनिर लेख्नु। मैले चाहिँ यहाँनिर 104 लेखिदिन्छु त्यत्तिकै। र अब साथै तपाईँको यदि तपाईँ रेन्टमा बस्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले यहाँनिर रेन्टेडमा छानेर हाउसको अनर के अरे अनर हाउसको नेम लेख्नुहोस्। त्यसपछि कन्ट्याक्ट नम्बर लेख्नु भनेको छ, यो चाहिँ यसमा टिकमा नलगाउनुहोस्। अब त्यसपछि यहाँनिर करेन्ट एन्ड मेलिङ एड्रेस, अब करेन्ट अहिलेको मेलिङ एड्रेस भनेको तपाईँलाई अहिले कन्ट्याक्ट गर्ने एड्रेस कुन हो, र अहिलेको एड्रेस तपाईँ अहिले कहाँ हुनुहुन्छ त्यो छान्नु होला। यसमा चाहिँ यहाँनिर कन्ट्री, अब तपाईँ कुन देशमा हुनुहुन्छ त्यो छान्नु होला। जस्तो यहाँनिर म चाहिँ फर इक्जाम्पल जापान छानिदिन्छु होइन। अनि एड्रेस वानमा चाहिँ तपाईँको जुन देशको त्यो भित्र पनि एड्रेस हुन्छ नि त, त्यो एड्रेस वानमा त्यो लेख्नु होला। त्यसपछि स्टेट होइन, त्यसपछि सिटी, त्यसपछि पोस्टल कोड कति हो त्यो लेख्नु होला। अब पोस्टल कोड कति हो तपाईँलाई थाहा छैन भने तपाईँले यहाँनिर सिम्पली गुगलमा जानु होला, JP Japan TOKY Tokyo POSTA postal COD भनेर सर्च गर्नुभयो भने यहाँनिर जापानको कुनै एउटा पोस्टल कोड यहाँनिर आइहाल्छ होइन। यहाँबाट कुनै पनि एउटा कोड यहाँबाट कपी गरेर तपाईँले यसमा राख्न सक्नुहुन्छ। अब त्यसपछि साथीहरू यहाँनिर use the search bar below to find a specific location on the map भनेको छ। अब यसमा चाहिँ तपाईँले आफ्नो ठाउँको नाम राख्नुपर्ने, के अरे सर्च गर्नुपर्ने हुन्छ। त्यसपछि लोकेसन यसले म्याप गर्छ। हामी चाहिँ यहाँनिर TOKYO Tokyo भनेर सर्च गर्छौँ। त्यसपछि यहाँनिर जापान टोकियोमा छान्यो भने यसले यहाँनिर जापान टोकियो भन्ने छान्छ होइन। त्यसपछि यहाँनिर अब कुनै ठाउँमा हामी यसरी एउटा यसरी क्लिक गरिदिउँ र यहाँनिर भन्ने जान्यौँ हामीले। अनि त्यसपछि यति गरिसकेपछि यहाँनिर तपाईँको फ्यामिली डिटेल पनि भन्नुपर्छ। यहाँनिर प्लस आइकन छ तल, यो प्लस आइकनमा यसरी क्लिक गर्नुहोस्। यति क्लिक गरिसकेपछि अब चाहिँ तपाईँको यहाँनिर जस्तो यतापट्टि तपाईँले फादर रिलेसनसिप फादर छान्नुभएको छ भने यतापट्टि अब फादरको नेम लेख्नुहोस्। त्यसपछि यतापट्टि फुल नेम लेख्नुहोस्। यतापट्टि तपाईँको रिलेसनसिप मदर हो, मदर लेख्नुभएको छ भने यतापट्टि मदरको नेम लेख्नुहोस्। त्यसपछि यतापट्टि ग्रान्डफादर, त्यसपछि यतापट्टि ग्रान्डफादरको फुल नेम लेख्नुहोस्। अनि त्यसपछि तपाईँ यदि नोमिनी एड गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा यहाँनिर यसमा क्लिक गरेर आफूलाई आफ्नो नजिकको कुनै व्यक्ति छ भने नोमिनीको रूपमा एड गर्न चाहनुहुन्छ भने यसबाट नोमिनीको डिटेल पनि भर्न सक्नुहुन्छ है त। अनि त्यसपछि यति गरिसकेपछि अब चाहिँ तपाईँको यहाँनिर नेक्स्ट भन्ने अप्सन हुन्छ, नेक्स्टमा यसरी क्लिक गरिदिनुहोस्। ओके, अब साथीहरू तपाईँले नेक्स्टमा क्लिक गरिसकेपछि यहाँनिर हाम्रो बेसिक इन्फर्मेसन अर्थात् पहिलो स्टेप कम्प्लिट भइसकेको छ। यहाँनिर टिक मार्क लागिसकेको छ। अब चाहिँ यहाँनिर हामी फाइनेन्सियल स्टेपमा आएका छौँ। अब यसमा चाहिँ हामीले यहाँनिर आफ्नो फाइनेन्सियल डिटेल भर्नुपर्ने हुन्छ है त। अब जसको लागि यहाँनिर सबैभन्दा पहिला यहाँनिर इम्प्लोइमेन्ट डिटेल भनेको छ। यसमा चाहिँ यहाँनिर तपाईँ इम्प्लोइमेन्ट अप्सन भनेको छ तपाईँ के हो होइन, यहाँनिर सेल्फ इम्प्लोइ हो। अनि त्यसपछि यहाँनिर बिजनेस टाइप के हो भनेको छ, हाम्रो बिजनेस टाइप यहाँबाट छान्नु होला। र त्यसपछि यहाँनिर तपाईँको सोर्स अफ इन्कम के हो त्यो छान्नु होला। यहाँबाट जस्तो तपाईँको चाहिँ के हो भन्दाखेरि यहाँबाट छान्नुहोस्, हाम्रो चाहिँ जब हो। अनि त्यसपछि यहाँनिर अर्गनाइजेसनल डिटेल भनेको छ होइन, यो चाहिँ यहाँनिर भन्नु आवश्यक छैन, यति धेरै भन्नु पर्दैन। अनि त्यसपछि यहाँनिर तपाईँको फाइनेन्सियल इन्फर्मेसन यहाँनिर भन्नुपर्ने हुन्छ। करेन्सी अफ एनुअल इन्कम, तपाईँ एनुअल इन्कम को करेन्सी कुन हो भनेको चाहिँ यहाँनिर हाम्रो नेपालिज रुपिज हो। अनि यहाँबाट तपाईँले आफ्नो प्यान नम्बर राख्न सक्नुहुन्छ, यहाँबाट यो अनिवार्य छैन। त्यसपछि एस्टिमेटेड एनुअल टर्नओभर भनेको छ, तपाईँ कति कमाउन सक्नुहुन्छ एक वर्षमा। जस्तो यहाँनिर म चाहिँ 3 लाख राखेँ मैले। अनि त्यसपछि एस्टिमेटेड ग्रस एनुअल इन्कम, तपाईँको ग्रस टोटल इन्कम कति हुन्छ ग्रस इन्कम एक वर्षमा भनेको छ, यहाँनिर अब हामी 3 लाख राखौँ। अनि त्यसपछि यहाँनिर तपाईँको estimated annual number of transaction, तपाईँको वर्षमा कति ट्रान्जेक्सन तपाईँले गर्न सक्नुहुन्छ भनेको छ। यहाँनिर हामी जस्तो यहाँनिर 50वटा राखौँ। अनि त्यसपछि यहाँनिर अकुपेसन के हो भनेको छ, हाम्रो चाहिँ यहाँनिर हामी चाहिँ के हो भन्दाखेरि जस्ट यहाँबाट मैले स्यालेरी छानेँ। अनि त्यसपछि अकुपेसन टाइप के हो भनेको छ, यसबाट हाम्रो जस्तो मैले यहाँनिर त्यत्तिकै छानिदिन्छु होइन, यहाँनिर सर्भिस छानिदिएँ, तपाईँले आफ्नो हेरेर छान्नु होला। अनि यहाँनिर do you have account in other bank भनेको छ, यहाँनिर ओ नोमा के अरे यसमा क्लिक गर्नुभयो भने यसमा तपाईँले अन्य खाता, अन्य ब्याङ्कमा खाता छ त्यो भन्नुपर्छ, तर यो चाहिँ नभन्नु होला होइन, यसलाई अफै हुन दिनुहोस्। अनि त्यसपछि यहाँनिर तपाईँको अनलाइन सर्भिस तपाईँ के के चाहनुहुन्छ होइन, यहाँनिर मोबाइल ब्याङ्किङ चाहनुहुन्छ कि एसएमएस ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ, तपाईँले यसमा यसरी टिकमार्क लगाउनु होला। अनि त्यसपछि do you want to automatically open demat account, यदि तपाईँ यसमा अटोमेटिकल्ली डिम्याट एकाउन्ट ओपन गर्न चाहनुहुन्छ, यदि चाहनुहुन्छ भने यस गर्नुहोस्। अनि त्यसपछि तपाईँको दोस्रो अप्सन यहाँनिर do you want to automatically open मेरो सेयर एकाउन्ट भनेको छ, तपाईँ मेरो सेयर पनि ओपन गर्न चाहनुहुन्छ त्यस्तो अवस्थामा यस गर्नुहोस् या नगर्नुहोस्, तपाईँको चोइस होइन। यदि तपाईँ सेयरमा लगानी गर्न चाहनुहुन्छ, सेयर भर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा यस नै गर्नु होला भन्छु म चाहिँ। अनि त्यसपछि तपाईँ यसलाई डेबिट कार्ड रिक्वेस्ट, तपाईँ डेबिट कार्ड चाहनुहुन्छ चाहँदैन भने नोमा क्लिक गर्नुहोस्। यदि तपाईँ चाहनुहुन्छ भने यसमा गर्नु होला। तपाईँ विदेशमा हुनुहुन्छ होइन, डेबिट कार्ड बनाएर के फाइदा होइन, त्यही भएर नोमा हुन दिनुहोस्। त्यसपछि अब डिक्लेरेसनमा भर्नुपर्छ। त्यसपछि are you politically expose person or are you associated with a B भनेको छ, यसमा नोमा क्लिक गर्नुहोस्, नोमा क्लिक गर्नुहोस्।
त्यसपछि डिक्लेरेसन अप्सन एनी क्राइम यो पनि नो गर्नुहोस्। Do you want to resident prime foreign country यो पनि नो गर्नुहोस्। त्यसपछि do you have any beneficiary owner भनेको छ, यो नो नदिनुहोस्। त्यसपछि यहाँनिर रिप्रेजेन्टेटिभ अफिसर भनेको छ, यसमा चाहिँ यहाँनिर सुमित अधिकारीको नाम छ, यसमा चाहिँ यसरी टिकमार्क लगाइदिनुहोस्। अब त्यसमा केवाइसी भेरिफाई गर्नु पऱ्यो होइन। जस्तो तपाईँ नेपालमा हुनुहुन्छ भने तपाईँले यहाँनिर भिजिटमा गरेर गर्न सक्नुहुन्छ। अब तपाईँ विदेशमा हुनुहुन्छ भने त्यसको लागि तपाईँले अनलाइनबाट भिडियो गर्नुपर्ने हुन्छ नि त। यहाँनिर भिडियो केवाइसीमा भिडियो केवाइसी गर्नुहोस् होइन। अब त्यसपछि अब जुन दिन तपाईँ फ्री हुनुहुन्छ नि, जुन दिन तपाईँको छुट्टी हुन्छ त्यो दिन यहाँनिर छान्नु होला। अब यहाँबाट डेट छान्नुहोस् होइन, जुन तपाईँको बिदा हुन्छ, जुन तपाईँ फ्री हुन्छ त्यो दिन छान्नुहोस्। अनि त्यसपछि यहाँनिर तपाईँको टाइम यहाँबाट कति बेला होइन, नेपालको टाइम हो यो चाहिँ, कति बेला फ्री हुनुहुन्छ। जस्तो मैले चाहिँ 11 बजे छानेँ। 11 बजे छानिसकेपछि अब चाहिँ यहाँनिर डकुमेन्टमा यहाँनिर प्लस आइकनमा यसरी क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि अब चाहिँ तपाईँलाई के के चाहिन्छ भन्दाखेरि अब साथीहरू तपाईँले यहाँनिर फोटोमा होइन, तपाईँले यसमा पासपोर्ट साइजको फोटो अपलोड गर्नुहोला। अनि त्यसपछि यहाँनिर सिग्नेचर भनेको छ नि, सिग्नेचरमा तपाईँले आफ्नो सिग्नेचर अपलोड गर्नुहोला होइन। अनि त्यसपछि यहाँनिर पासपोर्टमा तपाईँले आफ्नो पासपोर्ट आइडी यसमा एड गर्नुहोला। यति गरिसकेपछि तपाईँको सबै डकुमेन्ट एड हुन्छ। अब साथीहरू तपाईँले यसरी डकुमेन्ट राखिसकेपछि होइन, यहाँनिर तल जानुहोस् र तल गइसकेपछि यहाँनिर एउटा टिक मार्क भन्ने हुन्छ, यो टिक मार्कमा यसरी क्लिक गर्नुहोस् र त्यसपछि यहाँनिर नेक्स्टमा क्लिक गर्नुहोस्। साथीहरू तपाईँले नेक्स्टमा क्लिक गरिसकेपछि यहाँनिर general condition government the account भनेको छ होइन, यहाँनिर टर्म एन्ड कन्डिसन तपाईँले यो हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँ नेपालीमा पढ्न चाहनुहुन्छ भने यहाँनिर नेपाली गरेर यहाँबाट मजाले यसलाई पढ्न सक्नुहुन्छ है त। अब यसलाई यहाँनिर तपाईँले पढिसकेपछि लास्टमा गएर यहाँनिर I agree भन्ने अप्सन छ, यो अप्सनमा यसरी क्लिक गरिदिनुहोस्। र त्यसपछि हाम्रो देख्न सक्नुहुन्छ यहाँनिर फाइनेन्सियल स्टेप पनि कम्प्लिट भइसकेको छ। अब साथीहरू हाम्रो यहाँनिर सबै यहाँनिर रिभ्यू गर्नुपर्छ होइन। यहाँनिर सबै कुरा हेर्नुहोस्, सुरुदेखि अन्तिमसम्म सबै कुरा मिलेको छ कि छैन होइन, सबै कुरा राम्रोसँग चेक गर्नुहोस्। र चेक गरिसकेपछि अब चाहिँ तपाईँको यहाँनिर सबमिट भन्ने अप्सन छ, यो सबमिटमा यसरी क्लिक गरिदिनुहोस् है त। र त्यसपछि यहाँनिर कन्फर्मेसनमा please click on yes to submit भनेको छ, यहाँनिर यस भन्ने अप्सनमा यसरी क्लिक गर्नुहोस् र त्यसपछि हाम्रो डकुमेन्ट हाम्रो फर्म सबमिट हुन्छ है त। ओके, देख्न सक्नुहुन्छ अब चाहिँ यहाँनिर हाम्रो फर्म चाहिँ सबमिट भइसकेको छ। अब चाहिँ यहाँनिर केही दिन लाग्न सक्छ, 3-4 दिन लाग्न सक्छ। अनि हाम्रो चाहिँ यहाँनिर रिफरेन्स आइडी भनेको यो हो होइन, यहाँनिर यसलाई तपाईँले यसरी कपी गरेर राख्नु होला। र कपी गरेर राखिसकेपछि हामीलाई पछि यहाँनिर जस्तो हाम्रो अकाउन्ट ओपन भयो कि भएन भनेर चेक गर्न मिल्छ। तपाईँले यहाँनिर अनलाइन अकाउन्टमा आउनुभयो भने यहाँनिर तपाईँको रिफरेन्स आइडी राखेर यसलाई सबमिट गर्नुभयो भने हाम्रो अकाउन्टको सबै एक्सेसहरू यहाँनिर हेर्न मिल्छ। तपाईँको इमेलमा कोड आउँछ, कोड आइसकेपछि कोड राखेर हामीले नेक्स्टमा गरिसकेपछि हाम्रो अकाउन्टको सम्पूर्ण डिटेल हेर्न मिल्छ है त। सो यसरी साथीहरू तपाईँले सजिलैसँग ग्लोबल आइएमई ब्याङ्कमा अनलाइन खाता खोल्न सक्नुहुन्छ। आशा छ तपाईँले भिडियो हेरिसकेपछि सबै कुरा बुझिसक्नु भएको छ। यदि कुनै कुरा बुझ्नुभएको छैन र कुनै कुरा डाउट लागिरहेको छ भने र त्यसपछि तपाईँलाई कुनै समस्या र कुनै समस्या आयो भने तपाईँले यहाँनिर यसको ग्लोबल आइएमई ब्याङ्कको यहाँनिर सम्पूर्ण इमेलहरू होइन, मेलहरू, फोन नम्बरहरू सबै कुरा छ, यहाँबाट तपाईँले ब्याङ्कमै सिधै कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो ल त साथीहरू आजलाई यति नै, अर्को भिडियोमा भेटौँला। धन्यवाद।